तपाईँको रोमान्स थ्रु आउट the movie होइन कि ठ्याक्क एन्डमा कि त्यो I to I कन्ट्याक्टमा छ कि।
हेर्ला फेरि।
मलाई नै थाहा थिएन कि म यस्तो टाइपको मुभी गर्छु भनेर होइन। स्क्रिप्ट राम्रो भयो नि डेफिनेटली, स्क्रिप्ट राम्रो छैन भने I'm sorry.
रातो टिका निधारमा
निधारमा टलक्क टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
मायाको आगो सल्कियो।
अङ्कितले आफ्नो फर्स्ट फिल्म फर्स्ट सो हेर्नुभयो नि, आफ्नो काम कति पर्सेन्ट स्क्रिनमा देखेको पाउनुभयो?
हजुर, डेफिनेटली सोचेको भन्दा अडियन्ससँग हेर्दाखेरि अलिक बेटरै लाग्यो मलाई होइन, तर अझै मेहनत गर्ने ठाउँहरू देखेको छु र अर्को प्रोजेक्टमा डेफिनेटली त्यसमा काम गर्नेछु।
तपाईँ आफैले चाहिँ एउटा नर्मल अडियन्स भएर रातो टिका निधारमालाई कतिको इन्टरटेन गर्नुभयो?
डेफिनेटली एकदमै ह्युमरस थियो। मलाई बुद्धि दाई, रविन्द्र दाईहरूसँग काम गर्न एकदमै रमाइलो भएको थियो त्यो कमेडी सिनहरूमा। I think स्याम पनि एउटा सिनमा थियो हामी जहाँ दौडिन्छौँ होइन। सो ओभरअल समग्रमा फिल्म मलाई एन्टरटेनिङै लाग्यो र होपफुली अझै बेटर गर्दै जान्छ।
ओके, साम्राज्ञीको चाहिँ अहिलेसम्म आएको भन्दा यो फरक प्याटर्नको फिल्म हो। ओभरअलमा तपाईँले पनि फर्स्ट टाइम नै हेर्नु भएको होला।
कस्तो अप्ठ्यारो, लाइक अप्ठ्यारो भनौँ कि के भनौँ होइन, आफूलाई त्यो क्यामेरामा मैले त्यस्तो केही पनि गरेको देखाएको थिइनँ कि। I'm sorry, मैले क्यामेरामा कहिले पनि I don't think so मुभीमा अहिलेसम्म त्यस्तो सिन्सहरू गरेको छु जुन चाहिँ हाम्रो रातो टिकामा छ। अनि अलि अप्ठ्यारो लागिरहेको थियो कि, लाज पनि लागिरहेको थियो, फेरि रमाइलो पनि लागिरहेको थियो।
ओके, जस्तो तपाईँले गाई दुहुनु भएको छ अनि हलो जोत्नु भएको छ, गोबर घर लिप्नु भएको छ, त्यो सुटिङ गर्दा चाहिँ तपाईँ आफैलाई कस्तो फिल भएको थियो?
हजुर, रमाइलो भइरहेको थियो, स्पेसली त्यो ट्र्याक्टर चलाउँदाखेरि पनि हुनु कस्तो त्यो I don't know कस्तो पावरफुल फिल भइरहेको थियो कि ए म यो पनि गर्न सक्दो रहेछु भनेर। सो या त्यति नै हो।
भनेपछि जुन यो फिल्म चाहिँ तपाईँको जुन डेली लाइफ छ त्योभन्दा ठ्याक्कै अपोजिट छ होइन? र साम्राज्ञीलाई जुन अहिलेसम्म स्क्रिनमा हेरेर अडियन्सहरूले एक खालको इमेजिन गर्नुभएको छ त्यो चाहिँ फरक पाउनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर, डेफिनेटली I'm sure अडियन्सेसहरूले अब आज मुभी हेरेपछि थाहा पाउनुहुन्छ होइन। धेरै कुराहरू बेग्लै छ। मैले बोलेको कुराहरू जुन चाहिँ मैले प्रमोसनमा जे जे कुरा बोलेको थिएँ दसैँको बारेमा, रातो टिकाको बारेमा, त्यो सबै मुभीमा देख्नु पाउनुहुनेछ। मैले केही झुटो बोलेको छुइनँ। I'm sure तपाईँले आफै हलमा गएर मुभी हेर्नुभयो भने बुझ्नुहुन्छ।
यो कस्तो फिल्म पऱ्यो है, हिरो हिरोइनको लभै नपरिकन चाहिँ लास्टमा एन्ड भयो कि, कस्तो डिफ्रेन्ट स्टोरी रहेछ है। के भन्नुहुन्छ यस विषयमा?
अनि देख्नुभयो रोमान्स नि,
कथा नबिगार्नु है दाइ, फेरि त अहिले अडियन्सले हेर्ला फेरि।
तपाईँको romance through out the movie होइन कि ठ्याक्क एन्डमा कि त्यो I to I कन्ट्याक्टमा छ कि, बुझ्नु भएन? त्यही हो।
अनि अर्को कुरा चाहिँ जस्तो अब दसैँ पनि नजिकै छ, अङ्कितको चाहिँ यो होम प्रडक्सनको फिल्म पनि हो होइन, के कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको छ तपाईँले?
नर्भस छु अहिले पनि, किनकि I think अहिले मान्छेहरू बिजी पनि छन् दसैँको लागि होइन, त्यही भएर। सो तर मलाई जहाँसम्म लाग्छ वर्ड अफ माउथ आएपछि अडियन्सेसहरू बिस्तारै हलमा आएर चाहिँ पछि टाइम पाएपछि डेफिनेटली हेर्छन् भन्ने एक्सपेक्टेसन चाहिँ राखेको छु र ओभरअल फिल्मबाट डिसपोइन्ट पनि हुनुहुन्न जस्तो लाग्छ मलाई।
ओके, साम्राज्ञीको एक्सपेक्टेसन चाहिँ कस्तो खालको छ?
मेरो एक्सपेक्टेसन्स मलाई नै थाहा थिएन कि म यस्तो टाइपको मुभी गर्छु भनेर होइन। मलाई स्क्रिप्ट एकदमै मन पऱ्यो, मैले गरेँ। अनि यसमा कमेडीदेखि लिएर धेरै कुरा छ कि, अनि आफै पनि इन अ वे ल मैले यस्तो मुभी पनि गरेँ होइन। So in a way I'm happy. अनि I'm sure हाम्रो अडियन्सेसहरू पनि वेट गरिराख्नु भएको थियो कि साम्राज्ञीले यस्तो मुभी किन गर्दैन भनेर होइन। गरेको छु र आफै पनि I'm proud of my work. I hope अडियन्सेसलाई पनि चित्त बुझ्छ होला।
अब जस्तो तपाईँको यदि दर्शकहरूले पनि अत्याधिक मन पराउनु भयो भने फिल्म मेकरहरूले तपाईँलाई यस्तै खालको रोलमा अप्रोच गर्ने सम्भावना पनि बढी देखाएको छ।
हजुर, स्क्रिप्ट राम्रो भयो नि डेफिनेटली, स्क्रिप्ट राम्रो छैन भने I'm sorry.
के सोच्नु भएको छ आगामी दिन? A okay, र अङ्कित चाहिँ अब दसैँ कहाँ मनाउँदै हुनुहुन्छ अनि हलमा दर्शकलाई तपाईँले भेट्न पाउनुहुन्छ?
हजुर हजुर, I think plan अनुसार चाहिँ हामी यहीँबाट सुरु गर्छौँ, काठमाडौँबाटै, र झापा यता इटरीहरू हुँदै I think Narayanghat पोखराहरू पनि जाने प्लान छ हाम्रो। कन्फर्म छैन तर डेफिनेटली झापा, विराटनगरहरू, इटरीहरू चाहिँ हामी जान्छौँ, धरानहरूतिर।
ओके, साम्राज्ञीको दसैँ प्लान के छ यसपालि?
तपाईँहरूले मुभी हेर्दाखेरि त्यो दसैँ फिल भएन? मलाई यस्तो फिल भइरहेको थियो, यस्तो रमाइलो भइरहेको थियो। सो लाइक अब चाहिँ मलाई दसैँको लागि झन् म एक्साइटेड भइरहेको छु कि, किनकि मुभीले ठ्याक्क त्यो फिल हुन लिएर आयो। सो अब दसैँको प्लान फ्यामिलीहरूसँग रमाइलो गर्ने।
ओके, दर्शकहरूलाई ह्याप्पी विजयदशमी भन्दै अन्त्यमा चाहिँ रातो टिका निधारमा केही थोरै गीत गाइदिनु होला।
ए हुन्छ, ल पहिला सुरु त सबैजनालाई ह्याप्पी दसैँ होइन, र म र स्यामबाट अब हामी गीत सुरु गरौँ।
ओके, ह्याप्पी दसैँ।
रातो टिका निधारमा
निधारमा टलक्क टल्कियो, मायाको आगो सल्कियो ए बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर
छातीभित्र मायाको तार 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 ए हजुर भेटौँ आजैदेखि।
आज।
Thank you so much.
Thank you, thank you Utsav, thank you so much.
हजुर, thank you, thank you, नमस्ते।
म यसमा के अरे पञ्चकुमारी झाको बुवा रोल हो मेरो। यसमा मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि यो दसैँको बेला ठिक्कको बेला छ र यो एउटा कोसेलीको रूपमा रातो टिका निधारमा चाहिँ आएको छ। दर्शकहरूको यो दसैँको शुभकामना। मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो। म आफै आफ्नो आफ्नो सिन डबिङ गर्दा आफ्नो सिन मात्रै देखाएको थिएँ, तर आज फुल मुभी देखेँ, एकदम रमाइलो लाग्यो। म अर्को हलमा पनि जाँदैछु फिल्म हेर्न, किनकि म अगाएको छैन यो फिल्मबाट।
र तपाईँले यता हुनुहुन्छ निर्माता तथा निर्देशक अशोक शर्मा, र आज फर्स्ट डे फर्स्ट सो देखाइसके पछाडि तपाईँमा कन्फिडेन्ट लेभल कतिको बढेको छ?
अब जुन किसिमको रियाक्सन पाइयो होइन, त्यो हिसाबले चाहिँ उद्देश्य जुन थियो यो मुभीको उद्देश्य भनेको एउटा राम्रो म्यासेज फ्लो गर्ने थियो होइन। र त्यो म्यासेज पनि फेरि अब कस्तो भने म्यासेजलाई म्यासेजको रूपमा मात्रै फ्लो गर्दाखेरि त्यसले अडियन्सले लिन नलिन सक्छ होइन। त्यसलाई अलिकति इन्टरटेनिङ तरिकाले फ्लो गर्दाखेरि अडियन्सले लिन सक्छ। अब त्यो अहिले सँगै बसेर फिल्म हेर्दा त्यो फिल चाहिँ भयो कि अडियन्सले जे होस् त्यसलाई त्यसरी लिएको पाइयो होइन।
अब यता रविन्द्रजी हुनुहुन्छ जसले सुँगुरसँग सेल्फी खिच्नु भएको छ होइन, त्यो सुटिङको सर्ट एक्सपिरियन्स सुनाइदिनु न, कतिको गाह्रो भएको थियो?
त्यो सुटिङको जुन छ अब के आज फिल्म हेर्दा पनि याद आइसक्यो, तपाईँले सोद्धा पनि याद दिलाइदिनु भयो।
सुँगुर याद आयो?
एकदम मलाई त त्यो दिन त मैले खाना पनि खाएन।
मैले रविन्द्रलाई सोधेको नि, उसले मलाई के भनेको थियो भने अब मलाई त यो घरमा थाहा पायो भने मलाई घरमा छिर्न दिँदैन, तर म के भन्छु भने त्यो भिएफएक्सबाट मिलाएको हो, त्यो रियल होइन भन्छु भनेको थियो क्या उसले।
त्यो सुँगुर सिलेक्सन पनि अलिकति खत्रै छ क्यारे होइन?
त्यो हामीले चाहिँ त्यो लोकेसन हन्ट गर्न जाँदाखेरि चाहिँ त्यहाँ थुप्रै सुँगुरहरूमध्ये त्यो सुँगुर छानेको क्या, त्यो चाहिँ अलिकति सोझो थियो क्या, फ्यामिलियर थियो, ऊ चाहिँ मान्छेसँग अलिकति फ्यामिलियर हुन्थ्यो, मिल्न खोज्थ्यो, अरू सुँगुर चाहिँ आउँथ्यो यसरी, अनि त्यो सेलेक्सन गरेको थियो। उसलाई मैले भनेको थिएँ तिमी नडराउ, हामीले राम्रो सुँगुर फेला पारेछौँ भनेर।
अब यही फिल्मबाट अङ्कितले पनि डेब्यु गर्नुभएको छ। धेरैले चाहिँ यो अङ्कित चाहिँ अशोक शर्माकै छोरो भएको हिसाबले रातो टिका निधारमा खेल्यो भन्ने खालको पनि त्यो चर्चा परिचर्चा गर्नुहुन्छ होइन। र रविन्द्रजी भनिदिनुहोस् कि फिल्म अहिले हेरिसके पछाडि अङ्कित शर्मा चाहिँ नेपाली फिल्म क्षेत्रमा कुन रूपमा उदाउन सक्छन्, उनको भविष्य के छ?
होइन, म चाहिँ अङ्कितको जुन हिसाबले मैले देखेँ उसको अभिनय, मलाई लाग्छ एकदम यो अगाडि अङ्कितको भविष्य चाहिँ राम्रो देखेको मैले यो, किनकि फर्स्ट मुभीमा उसले यसरी काम गर्यो र व्यक्तिगत व्यवहार पनि उसको राम्रो छ र सबैसँग घुलमिल हुने एकदमै चाँडो। र फिल्म समग्रमा हेर्दाखेरि कुनै कसैको अब पार्टहरू अब आफैले खेलेको भएर आफै फिल्मलाई के त्यतिको त भन्न अलिकति सुहाउँदैन जस्तो लाग्छ, तापनि म भन्न आँट गर्छु कि फिल्म समग्रमा राम्रो छ र अङ्कितले यसमा राम्रो काम गरेको छ, यसको भविष्य उज्जवल त्यत्तिकै देखिरहेछ।
ओके, जस्तो अब अहिले त सबैजना विशेष गरी दसैँको सपिङ आवत जावतमा पनि व्यस्त हुनुहुन्छ होला। अब एक हप्ता पछाडि दसैँ सुरुवात हुँदैछ ठ्याक्कै, र अन्य फिल्महरू पनि छन्, जस्तो यो सोच डिभाइड हुने अनिखेरि दर्शकहरू पनि अलिकति बाँडिने बावजुद पनि रातो टिका निधारमालाई दर्शकको माया पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब हामीले चाहिँ हाम्रो टिमले एउटा राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ होइन, र अहिले तपाईँहरूले हेरिसक्नु भएको छ होइन। अब प्रतिक्रिया त वास्तवमा हामीले भन्दा तपाईँहरूले दिने हो होइन, तर अब हाम्रो टिमबाट चाहिँ यसलाई एकदमै राम्रो बनाउने कोसिस गरेका छौँ। र अहिले जुन किसिमले चाहिँ, किनभने अहिले त अडियन्स पनि त्यो सँगै होइन, उहाँहरूले जुन रियाक्सन दिएको छ त्यो हिसाबले चाहिँ बेटर हुन्छ होला जस्तो लागेको छ होइन। अब यो प्री दसैँ हो, प्री दसैँमा धेरै मान्छेहरू इन्गेज हुन्छ, तर पनि मलाई जहाँसम्म लाग्छ जुन किसिमको फिल्मले माहौल एउटा क्रिएट गरेको छ, अब मान्छेहरूले अब यो जस्तै अब तपाईँहरू पत्रकार साथीहरूले आज हेर्नु भएको छ होइन, यो यो न्युज फ्लो भइसकेपछि डेफिनेटली दर्शकहरू हलमा आउँछ मलाई जहाँसम्म लाग्छ।
र अल्लारे दुईको पनि सँगसँगै तपाईँले अनाउन्समेन्ट गर्नुभएको छ त्यहाँनिर। अब यो ठ्याक्कै दसैँकै कुन चाहिँ दिनमा आउँछ? आजकै दिनमा आउँछ, फेरि अर्को दसैँलाई डेटको लागि हाम थाप्नु?
अब जे होस् म त्यो दसैँको छेउछाउको कुनै पनि डेट हुनसक्छ। अब डेट किनभने अरू फिल्म पनि आउन सक्छ, उनीहरूसँग पनि कुरा गरौँला होइन, उनीहरूसँग पनि कुरा मिलाउँला, किनभने अब इन्डस्ट्री हो, सबै मिलेरै जानुपर्छ होइन। सबैसँग एउटा समन्वय गरेर कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी एउटा डेटमा हामी आउँला।
जस्तो प्रोडक्सन हाउस त तपाईँकै भइहाल्यो, यसलाई डिरेक्सन कसले गर्नुहुन्छ, कलाकारहरूको सम्भावना कसको छ,
हजुर। अब अहिले अल्लारे टूको हामीले एउटा सिम्पल थिम मात्रै सोचेका छौँ होइन, अब स्क्रिप्ट लेख्न बाँकी छ। तर मोस्ट प्रोभाब्ली मेरो बानी चाहिँ कस्तो छ भने आफूसँग खेलिसकेको, काम गरिसकेको मान्छे जोसँग कुनै पनि मनमुटाव भएको छैन ती व्यक्तिहरू डेफिनेटली मेरो अर्को फिल्ममा हुन्छ।
यसमा को कोसँग भएन?
प्राय सबै यसपालि कोही पनि छैन त्यस्तो
भनेपछि साम्राज्ञी र अङ्कितको जोडी फेरि पनि देखिन सक्ने सम्भावना?
होइन। त्यो चाहिँ अहिले नभनौँ, किनभने म स्क्रिप्ट कम्प्लिट नभइकन आर्टिस्टको चाहिँ भन्न सक्दिनँ। किन भन्दाखेरि भोलि आर्टिस्ट त्यो स्क्रिप्टले अङ्कितको डिमान्ड नगर्न पनि सक्छ, साम्राज्ञीको डिमान्ड नगर्न पनि सक्छ होइन। तर डिमान्ड गरेको अवस्थामा चाहिँ त्यो सुट हुने आर्टिस्टलाई नै लिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you. ल Thank you, नमस्ते तपाईँहरू सबैलाई।
Thank you.
जुन चलचित्र अशोक शर्माजीको छोराले डेब्यू गरेको छ, चलचित्र साह्रै राम्रो बनाएको छ। यो चलचित्रले सन्देशमूलक चलचित्र बनाएको छ। यसले चाहिँ एउटा खाडी जानु परेन, देशमै के गर्न सकिन्छ, गाउँमै के गर्न सकिन्छ भन्ने यसमा सन्देशमूलक एकदम राम्रो देखाएको छ चलचित्रमा।
अब अर्जुन सर, तपाईँ आफैले पनि अभिनय गर्नु भएको छ होइन, समग्रमा फिल्म कस्तो लाग्यो?
हो।
रातो टिका निधारमा कतिको टल्के जस्तो लाग्यो तपाईँ?
अब यो रातो टिका निधारमा एकदमै टल्किन्छ जस्तो लाग्छ, किनभने यसको कथावस्तु चाहिँ एकदमै स्ट्रङ छ। एउटा चाहिँ यसको कथावस्तु स्ट्रङ छ, एउटा चाहिँ यसले इन्टरटेनिङ, भरपुर इन्टरटेनिङ छ यो फिल्म। हेर्दासम्म दर्शकलाई कतै पनि बोर हुने जस्तो मैले चाहिँ देख्दैन। अर्को कुरा आउँछ अशोक शर्माको छोराले डेब्यू गरेको अङ्कितले, उसले चाहिँ यो डेब्यू गरे पनि एकदम डेब्यू जस्तो फिल्म छैन यो, होइन? उसले एकदम राम्रो अभिनय गरेको छ यसमा।
राम्रो गरेको छ एकदम राम्रो,
मलाई लाग्छ यो फिल्मले राम्रो मार्केट लिन्छ जस्तो लाग्छ। धन्यवाद।
एकदम।